दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम, मूल्य मान्यता, आदर्श हामी प्रस्तुत गर्दै आइरहेका छौँ र यसै सिलसिलामा आज हामीसँग एकजना विशेष व्यक्तित्व केशर प्रसाई, उहाँ चाहिँ कान्तिपुर इन्जिनियरिङ कलेज धापाखेलका प्रिन्सिपल पनि हुनुहुन्छ। उहाँसँग केही समसामयिक राजनीति, इन्जिनियरिङ शिक्षा, उच्च शिक्षा लगायतका विभिन्न आयामहरूमा र अहिले शिक्षामा नयाँ सरकार, नयाँ चलनका सवालमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
सो यहाँलाई धन्यवाद।
हजुर,
सबै श्रोताहरूलाई मेरो हार्दिक के अरे अभिवादन।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि यति बेलाको चाहिँ तत्कालीन चटारो फोकस होइन चाहिँ पिरलो रङको के छ?
हजुर।
किनभने अहिले ठ्याक्कै सिजन होइन, एडमिसनको नि बेला भइरहेछ, त्यसैको लागि बोलाए जस्तो त भयो होइन, तर त्यसो होइन।
भयो। अब चटारै छ। अब हाम्रो चाहिँ कस्तो भने जेनरली यो श्रावण महिनादेखि असोज महिनासम्म चाहिँ अलिक बढी भर्नाकै लागि फोकस हुन्छौँ, किनभने अब यो प्राइभेट कलेजहरूको चाहिँ अब अर्थको स्रोतै विद्यार्थीको फी हुने भएकोले र राम्रो विद्यार्थी सङ्ख्या चाहिँ जम्मा गर्न सकियो भने अनि सस्टेन हुने, अनि प्लस टिचर स्टाफहरूलाई पनि उहाँहरूको जुन हामीले दायित्व निर्वाह गरेको हुन्छ त्यो सजिलै दिन सक्ने, समाजलाई पनि केही दिन सक्ने होइन, र विद्यार्थीलाई पनि हामीले त्यो अनुसारको सुविधाहरू फेसिलिटी दिन सक्ने भएकोले यसमा चाहिँ हामी अलिक प्रयत्नशीलै रहन्छौँ।
हजुर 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 हजुर। अनि अहिलेको यो नयाँ सरकार, नयाँ तौर तरिका, खास गरी शिक्षाको विषयमा चाहिँ केही गरिहाल्छ कि भन्ने पनि छ, देखिन्छ।
हजुर।
अब चाहिँ यहाँको आँखाबाट कस्तो देखिरहनु भएको छ?
अब दुई तिहाईकै सरकार हो लगभग है, र धेरै जनताहरूमा चाहिँ एउटा आशाको पनि छ कि अब केही हुन्छ भन्ने नि छ। त्यो हिसाबले केही कामहरू अगाडि बढाए जस्तो पनि लाग्छ होइन। अब अहिले जति पनि नयाँ भिसी सरहरू चाहिँ होइन युनिभर्सिटीहरूले पाएको छ, अब एक किसिमले अनुभवी होइन र त्यही क्षेत्रमा काम गरेकोहरू भएकोले गर्दा एउटा आशा चाहिँ छ। तर अब फेरि गर्दा गर्दै पनि कस्तो लाग्छ भने एक दुईवटा कुरा चाहिँ जस्तै जुन अब प्राइभेट कलेजहरूमा स्कुलहरूमा त्यो 3% करको कुरा छ नि, त्यो चाहिँ अलिकति मलाई चाहिँ पर्सनल्ली त्यो चित्त नबुझेको जस्तो लाग्छ।
करको विषय। हजुर, यहाँलाई मात्र होइन, धेरै यहाँ नै यही प्लेटफर्ममा आउने धेरैहरूले त्यसमा चाहिँ यहाँले भने जस्तै भन्नुभएको छ, त्यसमा यहाँको अलिकति चाहिँ व्याख्या के छ?
अब यस्तो छ, अब प्राय गरी एउटा क्वालिटी एजुकेसनको लागि जसको पनि चाहना हुन्छ होइन, अब कि त स्वदेशमा पढ्नु पऱ्यो कि विदेशमा जानु पऱ्यो। अब उच्च शिक्षाको लागि त अब धेरै जसो विद्यार्थी अहिले विदेश गएको पनि देखिन्छ होइन। अनि स्वदेशमै पढ्नको लागि त अब सरकारी जुन जुन पूर्वाधारहरू छ त्यो पर्याप्त छैन, अनि धेरैले चाहिँ अब प्राइभेटमा पढ्नुपर्ने हुन्छ। यो होइन कि पैसा भएर होइन कि अब बाहिर जान नसक्ने, अब नेपालमै पढ्दाखेरि सरकारी संयन्त्रहरूले चाहिँ सहयोग नगर्ने भएकोले प्राइभेटमा पढ्न बाध्य हुन्छन्। अब त्यो विद्यार्थीहरूलाई अब धनी भनेर 3% कर लाउन चाहिँ अलिकति
निजीमा गयो कि यो चाहिँ होइन, तिर्न सक्ने हो, तिर्नुपर्छ भन्ने कुरा।
फेरि त्यो पनि हजुर त्यो चाहिँ फेरि कसो भने शिक्षा र स्वास्थ्यमा चाहिँ डिस्क्रिमिनेट नगरे भए हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर।
अब अरू डिरेक्सन राम्रै हो। अब यसले चाहिँ कस्तो भने अलिकति पपुलरिटीमा चाहिँ अलिकति ह्रास आउँछ कि भन्ने कुरा हो।
अब अर्को सवाल, नेपाली विद्यार्थीहरू चाहिँ बाहिर विदेशमा पढ्न गइदिने कुराले चाहिँ अहिलेको चाहिँ होइन इन्टेकहरूमा कस्तो असर छ?
हजुर,
कतिको अलिकति छ कि सिग्निफिकेन्ट नै छ कि?
होइन सिग्निफिकेन्ट छ, सिग्निफिकेन्ट छ। अब जस्तै पहिला चाहिँ अभिभावकज्यूहरूले आफ्नो विद्यार्थीहरूलाई चाहिँ कमसेकम नेपालमा ब्याचलर्स एजुकेसन चाहिँ कम्प्लिट गर अनि विदेश जान मन लाग्यो भने विदेश जाऊ भन्ने खालको हुन्थ्यो। तर अहिले चाहिँ अभिभावकज्यूहरूले नि के भन्न थाल्नु भएको छ भने होइन अब +2 सकेपछि जाऊ भन्न थालेकोले गर्दाखेरि चाहिँ अनि अलिकति विद्यार्थी पहिलाको जस्तो पाउन चाहिँ सजिलो छैन।
किन त्यसो भनेको होला त?
अब देशको अवस्था होइन, अब यसो हेऱ्यो भने पढिसकेपछि पनि जबको एसुरेन्स छ त भन्ने कुरा एउटा प्रश्न भयो।
हजुर।
अब जब पाए पनि रेस्पेक्टेड स्यालेरी पाउँछ त, त्यो अर्को कुरा भयो होइन। अब फेरि परिवारमा धेरै जसो व्यक्ति कोही न कोही काहीँ न काहीँ गइरहेको हुन्छ, अनि उनीहरूको त्यो फिडब्याक अनि उनीहरूले गरेको चाहिँ भनौँ न अब त्यहाँ पैसा कमाएको होइन, त्यहाँ घर किनेको, गाडी किनेको, यो सबै कुराहरू चाहिँ उनीहरूले पनि थाहा पाइरहेको हुन्छन्। अनि नेपालमा त्यो सम्भव लगभग लगभग छैन होइन। बाहिर गएपछि 1-2 वर्षमा, ढिलो 5 वर्षमा त्यो सम्भव हुन्छ भन्ने हिसाबले पनि त्यो एक किसिमले विद्यार्थीहरू चाहिँ विदेशी नै क्रम चाहिँ बढेको जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
अब लाइफ स्टाइल भनौँ न, लाइफ स्ट्यान्डर्ड चाहिँ नेपालभन्दा बाहिर मैले राम्रो एचिभ गर्छु भन्ने नै छ कि धेरैलाई।
अनि अहिलेको नयाँ सरकारको जुन कन्टेक्समा अहिले आउने प्यारेन्टहरूले या स्टुडेन्टहरूले पनि एक दुईवटा मूल सवालहरू, फरक सवालहरू, के सवालहरू गरिरहेको छन् कलेजसँग?
हजुर। कलेजसँग अब सवालको रूपमा त खासै त्यस्तो गरिहाल्ने बेला भइसकेको छैन होइन।
हजुर।
अब कस्तो भने आशावादी हुनुहुन्छ धेरै, अब केही होला नेपालमै होइन, नेपालमा अलिकति भनौँ रोजगारीको सृजनाहरू हुन्छ होला भन्नेमै बढी अहिले केन्द्रित हुनुहुन्छ।
फी नै तिर्न नपर्ने जस्तो त्यस्तो केही चिज हुन्छ नि स्कुलहरूले त त्यस्तो भन्छ नि होइन?
होइन, त्यो त गर्न सके राम्रो हो, तर
त्यस्ता सवाल गरिरहेको छन्। अनि यसपालिको एडमिसन फी नलाग्ने होला अथवा चाहिँ अथवा होइन अब त अलिक धेरै नै सब्सिडाइज हुने सवालहरू बढी गरिरहन्छन् भन्ने स्कुलतिरबाट पाइन्थ्यो कि कलेजमा नि त्यस्तो केही छ कि?
अनि त्यो त पक्कै पनि अब सबैले त्यो खालको चाहिँ आशा गर्नु बेठिक कुरो चाहिँ होइन होइन। तर अब प्राइभेट अर्गनाइजेसन भनेको कस्तो भने, प्राइभेट इन्स्टिट्युसन भनेको कस्तो हो भने विद्यार्थीकै फीबाट चाहिँ सञ्चालन हुने भएकोले गर्दाखेरि अब राज्यले चाहिँ कुनै सब्सिडीहरू नदिने, अब करको रूपमा कुनै सहुलियतहरू नदिने, अनि फेसिलिटी चाहिँ त्यो प्राइभेट कलेजले स्कुलले दियोस् भन्ने कुरामा चाहिँ अलिकति कन्ट्राडिक्ट गर्छ होइन। त्यो भएकोले अब केही सब्सिडी दियो भने पक्कै पनि कलेजले पनि ल तपाईँले चाहिँ भर्ना शुल्क नलिनुहोस्, हामीले तपाईँले यो कर छुट गर्छौँ भन्दा त विन विन सिचुएसन भयो नि त। विद्यार्थीले पनि कम पैसा तिर्यो, कलेजलाई पनि भार भएन, सरकारले पनि एउटा राम्रो काम गर्दै जस्तो हुन्छ होइन। सबैलाई अब अभिभावक, कलेज, विद्यार्थी सबैको लागि चाहिँ र सरकारलाई पनि एउटा विन विन सिचुएसन हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
तर त्यो पार्ट चाहिँ अहिले सम्बोधन हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब यो एडमिसन ताका कलेजहरूले जुन एक्जिबिसनहरू लगाउने तौर तरिका छ नि, केही वर्ष अगाडिको र अहिले पछिल्लो चाहिँ समयको खास गरी चाहिँ शैक्षिक छाता सङ्गठनहरूले गर्ने कुराहरूमा अन्तर के छ?
हजुर हजुर। अब अहिले हेर्दाखेरि अब हाम्रो चाहिँ यो इन्जिनियरिङ कलेज एकोन थ्रु हुन्छ होइन। हामीले चाहिँ लास्ट 3 इयर्स जस्तो खासै त्यसरी केही गरे जस्तो मलाई लाग्दैन होइन। त्यसको लागि चाहिँ अब यो छाता सङ्गठन एकोनले कमसेकम अब एडमिसन हुनुभन्दा 6-7 महिना अगाडिदेखि नै प्लान गरेर अनि नेपालमा इन्जिनियरिङ शिक्षा यस्तो छ, यस्ता यस्ता सम्भावना छन्, शिक्षा हासिल गरिसकेपछि जब मार्केट यस्तो यस्तो छ होइन। अब नेपालमा इनकेस केही भएर तिमीले जब पाएनौ भने पनि एउटा सस्तो घरमै घरकै नजिकै बसेर होइन एउटा क्वालिटी एजुकेसन तिमीले हासिल गर्न सक्छौ। त्यो एजुकेसनको भरमा नेपालमा तिमीले अन्तिममा जागिरै पाएनौ भने पनि तिमीलाई ग्लोबल मार्केटमा तिमीले केही न केही गर्न सक्छौ, तिम्रो लगानी धेरै लाग्दैन, तिमीलाई स्ट्रेस कम हुन्छ भन्ने कुरा चाहिँ अलिकति हामीले त्यो एकोन थ्रु गर्न सकेको भए चाहिँ अलिकति कम्फर्टेबल हुन्थ्यो होला। तर त्यो चाहिँ अब केही साल भएको छैन।
अनि यो विदेशी विश्वविद्यालयका बाहिरका विश्वविद्यालय चाहिँ खास गरी भारत लगायतका अरू आएर चाहिँ एक्जिबिसनका पसलहरू थापिदिने टेन्डेन्सी कस्तो छ अहिलेको अवस्थामा?
हजुर। होइन, त्यो छ, त्यो रहन्छ नै होइन। अब त्यसको फेरि चलखेल पनि हुँदो रहेछ। अब त्यो कन्सेप्ट
केही वर्ष अगाडिको तुलनामा अहिले केही अन्तर छ कि उस्तै छ?
खासै उस्तै छ, उस्तै छ है। अब यो सालको इन्टेकबाट थाहा हुन्छ होइन। अब अहिले हामीले त्यत्तिकै भन्नु मिल्दैन। अब प्राय गरी चाहिँ हामीले के देख्थ्यौँ भने टियुको हाम्रो आइयुको इन्ट्रान्सको रिजल्ट भइसकेपछि 6500 अराउन्ड पास हुन्थे होइन। अब त्यसमा लगभग 2000 विद्यार्थी चाहिँ हराउँछन् क्या, भन्नाले ती विद्यार्थी जाने भनेको इन्डिया हो।
हजुर।
अब त्यो हिसाबले अब यो सङ्ख्या यो साल के हुन्छ, अब जस्तै 2000को ठाउँमा 1000 मात्रै हराए या 500 हरायो भने अब यो एउटा राम्रै डिरेक्सन हो होइन।
हजुर।
तर फेरि झन् 2500 हराए या 3000 हरायो भने चाहिँ अनि झन् त्यो चाहिँ अब भनौँ न विकराल रूपमा चाहिँ आयो भन्ने बुझिन्छ।
हजुर।
अब इन्डियन युनिभर्सिटीले आएर यहाँ विज्ञापन गर्नु भनेको फेरि नराम्रो पनि होइन, किनभने उनीहरूको आफ्नो बिजनेस पोलिसी छ, उनीहरूले आफ्नो शिक्षाको लागि अफर गर्न पाउँछन् होइन। तर के हो भन्दाखेरि अब हामी नेपालमै भएको हिसाबले चाहिँ ती विद्यार्थीहरूले त्यो लेभलको युनिभर्सिटीबाट पाउने ज्ञानभन्दा नेपालकै भूगोल सुहाउँदो ज्ञान चाहिँ यहाँकै कलेजमा लिन सक्दाखेरि चाहिँ अब यहाँका कलेजहरू पनि सस्टेन हुने र विद्यार्थीहरूलाई पनि एउटा सेफ्टीको कुराहरू, आफ्नै देशमा पढ्ने एउटा सेफ्टी, र अब देशको अर्थतन्त्र पनि चलायमान हुन्छ नि त, किनभने जति तपाईँको ट्रान्जेक्सन भयो, जति इकोनोमी मुभ भयो, अल्टिमेटली त राज्यलाई फाइदा हुने हो।
हजुर।
त्यही पैसा 10 लाखमा नेपालमा खर्च गर्नु र त्यही पैसा इन्जिनियरिङ शिक्षाको लागि इन्डियामा खर्च गर्नु भनेको त इन्डियामा खर्च गरेको त हाम्रो इकोनोमी ड्राइभ गर्दैन होइन। अब फेरि यो पनि के छ भने हाम्रो इन्जिनियरिङ एजुकेसन चाहिँ रेगुलेटेडै छ, राम्रै छ जस्तो लाग्छ मलाई होइन।
अब विदेशी विश्वविद्यालयको एफिलिएसन लिने कलेजहरूलाई र चाहिँ हाम्रो आफ्नो चाहिँ यहीँभित्रको अफिलिएसन लिनेहरूलाई चाहिँ अन्तर, यसको मेरिट डिमेरिट, यसको चाहिँ अवस्था कस्तो छ?
हजुर। अब यस्तो छ, अब यहाँ जो इन्जिनियरिङ विधामै कलेजहरू खुलिया छन् नेपाली युनिभर्सिटीको एफिलिएसनमा, उनीहरू हाइली रेगुलेटेड छन्। अब यो भनेको कस्तो हो भने त्यो फेरि रेगुलेसन हुनु भनेको नराम्रो चाहिँ होइन, रेगुलेसन हुनु राम्रो, तर इक्वल ग्राउन्डमा चाहिँ सबैले खेल्न पाए होइन सजिलो हुन्थ्यो। अब कुनै चाहिँ हाइली रेगुलेटेड हुने अनि कुनै चाहिँ अनरेगुलेटेड। अब कसैले
भनेको विदेशी एफिलिएसन लिनेहरू चाहिँ रेगुलेटेड छैनन्।
खासै रेगुलेटेड छैनन्, शिक्षा मन्त्रालयले मात्रै हेर्छ। जस्तै हामीलाई कसले हेर्छ, हामीलाई युनिभर्सिटीले हेर्छ, अनि डिन कार्यालयले हेर्छ हाम्रो होइन इन्जिनियरिङको, हामीलाई काउन्सिलले हेर्छ, हामीलाई युजिसीले हेर्छ। भनेपछि सबैलाई हामीले के गर्नु पर्छ, कम्प्लायन्स हुनु पऱ्यो नि। हामी अनुगमन हुन्छ, त्यो अनुसारको हाम्रो चाहिँ काम भएको छ छैन भनेर त हेर्छ नि त। तर अब यो फोरेन एफिलिएटेडहरूलाई हेर्ने चाहिँ के त भन्दाखेरि एउटा मन्त्रालय मात्रै हो, अनि त्यो कति पर्याप्त तरिकाले हेरेको छ होइन। जस्तै हामीलाई कोटा सिस्टम छ, हामीले वर्षमा यतिभन्दा बढी विद्यार्थी भर्ना गर्न पाउँदैनौँ भन्ने छ। अब विदेशी एफिलिएसनहरूको लागि त्यो रेगुलेसन छैन। हामी वर्षमा एकपटक भर्ना लिन्छौँ, उहाँहरूले वर्षमा दुईपटक भर्ना लिए भयो, तिन पटक भर्ना लिए भयो। हाम्रो कोर्सहरू हेर्ने हो भने अब स्ट्यान्डर्ड छन् होइन, किनभने यो चाहिँ विश्वमै चलेका कोर्सहरू छन्। अब फोरेन एफिलिएसन भनेको चाहिँ फ्यान्सी कोर्सहरू पनि छन्। त्यो भनेको के हो भने it might not be the real course. अब त्यो चाहिँ सर्ट टर्मको लागि ठिक हो, ट्रेनिङ जस्तै हो होइन, तर त्यसैलाई चाहिँ इलाबोरेट गरेर अब ब्याचलर्स लेभलको डिग्री बनाइएको छ। अब के छ भने त्यही ब्याचलर्स डिग्री लिएर तपाईँले मास्टर्स पढ्न सक्नुहुन्छ त नेपालमा भन्यो भने कति अवस्थामा सकिँदैन। भनेपछि के हो त भन्दा ती डिग्रीहरू ब्याचलर्स लेभलका जुन नेपाली डिग्रीहरू छन् त्यो इक्विभ्यालेन्ट छैन।
अब कलेजहरूमा हुने विद्यार्थी राजनीति र त्यसले इन्फ्लुएन्स पार्थ्यो नि अघिल्ला वर्षहरूमा, दशकहरूमा, त्यसको गुणात्मक अवस्था परिवर्तन भएको छ कि के छ?
हजुर हजुर। त्यो अब जेनरली हेऱ्यो भने चाहिँ केही सालभन्दा पछाडि हेऱ्यो भने चाहिँ अब यो पोलिटिक्स जुन कलेजमा हुन्थ्यो त्यो चाहिँ बिस्तारै बिस्तारै घटेको छ होइन।
घटेको छ।
अब पोलिटिक्स नराम्रो राम्रो छ, पोलिटिक्स हुनु भनेको फेरि नराम्रो चाहिँ होइन, तर ब्याड पोलिटिक्स चाहिँ नराम्रो।
यो अवस्था चाहिँ अलि राम्रो छ।
जस्तै विद्यार्थी एउटा सङ्गठन छ, त्यसले विद्यार्थीकै हकहित हेर्छ होइन, र जेन्युनली हेर्छ भने सबैले त्यसलाई स्वीकार्नुपर्छ।
हजुर।
तर के हो भने अब सङ्गठन छ, तर त्यसले चाहिँ विद्यार्थीको हकहित भन्दा पनि आफ्नो व्यक्तिगत हकहिततिर लाग्यो होइन, र त्यही चेन अफ कमान्ड हुन्छ नि, जस्तै उनीहरूलाई हेर्ने माथिको निकाय हुन्छ, त्यो चेन अफ कमान्डको पनि त्यही भयो भने चाहिँ कस्तो हुन्छ भने विद्यार्थीभन्दा पनि आफ्नै हकहितको लागि बढी लडेको धेरै अवस्थाहरू छन्। त्यसले गर्दाखेरि अनपपुलर पनि भए होइन, निजी स्वार्थ, अब अलिकति करप्सनको एक किसिमको बिरुवा रोपे जस्तै भयो क्या।
निजी स्वार्थ।
अब उसलाई सुरुदेखि नै के भयो त, कहाँ पैसा आउँछ, कहाँबाट पैसा तान्न सकिन्छ, को थ्रु पैसा तान्न सकिन्छ भन्ने कुरामा चलखेलमा लाग्ने भयो। पढाइभन्दा पनि त्यसमा लागिसकेपछि अब कस्तो भने उसको त्यो इन्जिनियरिङ जुन करियरको लागि ऊ लडेको थियो या भर्ना भएको थियो त्यो पनि एचिभ नहुने भयो। र अब ओभरअल सिस्टममा के हुने भन्दाखेरि अब त्यो जुन जनशक्ति आउँछ नि पोलिटिक्समा त्यो चाहिँ करप्टेड माइन्डको आयो कि। अब त्यसले गर्दाखेरि चाहिँ अलिकति यो मलाई चाहिँ अब जस्तो स्टुडेन्टमा जुन कलेजहरूमा पोलिटिक्स छ त्यो चाहिँ अलिकति मलाई ठिक लागेको छैन। तर यो भन्दै गर्दाखेरि सबै त्यही डालीमा हाल्नुपर्छ भन्ने पनि छैन। धेरै इक्जाम्पलहरू छन् जसमा चाहिँ स्टुडेन्ट काउन्सिलहरू जुन चाहिँ अब पोलिटिकल पार्टी बेस्ड नै भएर चुनिएर आएका हुन्छन्, एक्सिलेन्ट काम पनि गरेका छन्, कलेजलाई अति सहयोग पनि गरेका छन्।
तर त्यो साथसाथै फेरि यसो जोख्ने हो भने असल काम गर्ने भन्दा असल काम नगर्नेहरूको सङ्ख्या चाहिँ बढी भएकोले अब त्यसले के के फरक पर्छ भन्दाखेरि कलेजको रेगुलर पठन पाठनलाई डिस्टर्ब गर्ने भयो। अर्को चाहिँ कस्तो हो भने अब तालाबन्दी गर्नको लागि ठुलो इस्यु चाहिएन, अब आफूलाई मन परेन तालाबन्दी भयो, यस्तो खालको ट्रेन्डले चाहिँ अलिकति शैक्षिक गुणस्तर चाहिँ घट्यो। अब इन्डियामा के छ भन्ने मैले सुने भन्दाखेरि प्राइभेट इन्जिनियरिङ कलेजहरूमा नो पोलिटिक्स, अनि त्यसले गर्दा पनि एउटा एक किसिमले अट्र्याक्ट हुने भयो। यहाँ के हुने भयो, पोलिटिक्स थियो, अब अहिले चाहिँ अब हटाउन खोजिएको छ।
अब अर्को सवाल, हाम्रो राज्यको सरकारको उच्च शिक्षा नीति छ, के लाग्छ यहाँलाई? छ भने त्यो गोल के छ चाहिँ हैन, केमा ओरिएन्टेसन गरिरहेछ चाहिँ हैन भन्ने यहाँलाई के लाग्छ?
हजुर, अब यसो हेर्दाखेरि चाहिँ अहिले म चाहिँ पोजिटिभै छु होइन। अब केही राम्रै कुराहरू हुन्छ जस्तो पनि लाग्छ, किनभने एउटा नयाँ कामको लागि चाहिँ पुरानो साइकल्सहरू चाहिँ ब्रेक हुनुपर्छ होइन। त्यही साइकल नै रह्यो भने फेरि काम हुँदैन। तर अब कस्तो छ भने कति कुराहरू चाहिँ अब चाहँदा चाहँदै पनि अब एचिभ गर्न सक्ला नसक्ला होइन। अब अहिले हामीले हेर्दाखेरि चाहिँ हायर एजुकेसनमा र विशेष गरी इन्जिनियरिङमा हेर्दाखेरि चाहिँ हाम्रो रिक्वेस्ट के रह्यो भने यदि इन्जिनियरिङ शिक्षा छ होइन या त्यो रिलेटेड शिक्षा छ भने चाहिँ सबै इन्स्टिट्युटहरूलाई एउटै प्लेग्राउन्डमा चाहिँ खेल्न दिनु पर्यो होइन। एउटालाई चाहिँ अलिकति अप्ठ्यारो ठाउँमा, एउटालाई चाहिँ सजिलो ठाउँमा खेल्न दिँदाखेरि चाहिँ कुनै सस्टेन हुने कुनै नहुने। अब मैले एउटा इक्जाम्पल के दिन चाहेँ भने हाम्रो इन्जिनियरिङमा भर्ना गर्नको लागि आइओईको इन्ट्रान्स पास गर्नुपर्ने हुन्छ। 15,000 16,000 विद्यार्थीले इन्ट्रान्समा भाग लिए भने पनि 6,700 6,500 मात्रै पास हुन्छ। ती विद्यार्थी बाहेक हामीले एउटा पनि विद्यार्थी भर्ना गर्न सक्दैनौँ र ती विद्यार्थीहरूले चाहिँ अरू युनिभर्सिटीमा भर्ना गर्न पाउने भए। जो फेल भए या त्यो तपाईँको चाहिँ इन्ट्रान्समा क्वालिफाई हुन सकेनन् उनीहरूलाई हामीले कुनै पनि हालतमा चाहिँ टियुमा भर्ना लिन सक्दैनौँ। तर त्यही विद्यार्थी अब अरू कुनै पनि युनिभर्सिटी नेपालभित्रकै युनिभर्सिटीमा जान सक्ने भयो। अब मेरो चाहिँ पर्सनल अनुरोध के हो भने एउटा कमन इन्ट्रान्स भयो भने विद्यार्थीहरू 10तिर इन्ट्रान्स पनि दिनु परेन। टियु होइन, पोखरा, पूर्वाञ्चल जे जे छन् हामीसँग युनिभर्सिटीहरू, एउटा कमन इन्ट्रान्स भयो र त्यो कमन इन्ट्रान्सले चाहिँ ल अब तपाईँको चाहिँ 15,000 20,000ले के अरे इन्ट्रान्स दिएका छन् भने अब सिट हेरेर होइन तपाईँको अलिकति त्यसमा चाहिँ मार्जिन राखेर हामीले रिजल्ट गर्न सक्यौँ। या ऱ्याङ्किङ मात्रै गरियो भने पनि अब कलेजले त त्यत्तिकै ऱ्याङ्किङ सिस्टममा त मेरिट सिस्टममा एडमिसन लिनुपर्ने हुन्छ, तलको ऱ्याङ्क लिन त मिल्दैन, मिल्यो भने पनि अरू नपाएपछि लिने मात्रै हो। त्यो गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने सबै हाम्रो नेपालको इन्जिनियरिङ कलेजहरू चाहिँ फुल फ्लेजमा भर्ना लिन पाइन्थ्यो र त्यो विद्यार्थीहरूलाई चाहिँ इन्डिया जानबाट पनि अलिकति हामीले रोक्न सकिन्थ्यो जस्तो लाग्छ।
यो बेस्ट उपाय रहेछ।
हजुर, कमन इन्ट्रान्स चाहिँ अहिले उ नै छ कि गर्नै पर्ने जस्तो छ।
अब इन्जिनियरिङको अलिकति प्राविधिक कुरा गरौँ। यो फ्याकल्टी र जुन प्रोग्रामहरू छ नि, कसको चाहिँ होलिस्टिकमा एउटा टोटालिटीमा चाहिँ कसको स्टेक चाहिँ अलिकति अब्बल छ?
हजुर,
जस्तो सिभिल इन्जिनियरिङ भन्यो होइन, हो, सो सिभिलको कस्तो छ, इलेक्ट्रोनिक्सको चाहिँ कस्तो छ, कम्प्युटर इन्जिनियरिङको कस्तो छ, अलिकति त्यस्तो कुराहरू बताइदिनु।
के अरे प्रोग्राम वाइज अब यो इन्जिनियरिङ भनेको चाहिँ यो राम्रो यो नराम्रो भन्ने चाहिँ होइन। अब हाम्रो भूगोल अनुसार चाहिँ र हाम्रो आर्थिक अवस्था अनुसार चाहिँ यसले अलिकति म्याटर गर्दो रहेछ क्या। अब अहिले हामीले हेऱ्यौँ भने अब इलेक्ट्रोनिक्स इन्जिनियरिङ नेपालमा खासै विद्यार्थीहरू पाउन गाह्रो भयो क्या। जस्तै हाम्रो सिट क्यापेसिटी चाहिँ लगभग लगभग 30% 40% पनि अकुपाई हुँदैन होइन, जेनरली प्राइभेटमा। अब आङ्गिकमा त प्रायः गरी लगभग लगभग प्याक भएको छ, तर त्यो सजिलो छैन। पहिला एउटा राम्रै ऱ्याङ्कको विद्यार्थीले मात्रै भरिन्थ्यो भने अब चाहिँ कमजोर ऱ्याङ्कहरूले पनि पढ्न पाउने अवसरहरू आयो क्या। अब यसो हेर्दाखेरि अब वर्ल्ड वाइड सिनेरियो हेर्ने हो भने सबै इक्वल्ली नै डिमान्ड छ होइन। तर नेपालको अवस्थामा अहिले हेर्ने हो भने आजकै दिन मात्रै हेर्ने हो भने चाहिँ अब कम्प्युटर इन्जिनियरिङ भयो, यसको अलिकति बढी के अरे स्कोप देखिन्छ।
त्यसमा हार्डवेयर सफ्टवेयरको चाहिँ स्टेक मोटामोटी कति हुन्छ?
अब यस्तो हुन्छ, कम्प्युटर इन्जिनियरिङ हेऱ्यो भने हामी बढी सफ्टवेयरै हेर्छौँ होइन, इलेक्ट्रोनिक्समा हार्डवेयर हेर्छौँ। अब यो कम्प्युटर इन्जिनियरिङ र इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसनलाई हामीले ट्याली गर्ने हो भने कोर्स झन्डै झन्डै 60% मिल्छ।
60% मिल्दाखेरि पनि एउटामा विद्यार्थी खासै नपाउने, एउटामा मारामार छ क्या। त्यसले गर्दाखेरि अब जस्तै कम्प्युटर इन्जिनियरिङ पढ्नु पऱ्यो भने झन्डै अब कलेजहरूले अफर गर्ने फी भनेको 12 लाख अराउन्ड हो। अब इलेक्ट्रोनिक्समा विद्यार्थी नपाएको भएर फेरि 3 वर्ष तपाईँले त्यो प्रोग्राम चलाउनु भएन भने त्यो जान्छ क्या, त्यो प्रोग्रामै जान्छ। अनि जस कलेजले आफ्नो अरू फाइदाबाट चाहिँ त्यहाँ कम्पेन्सेट गर्ने होइन, अब त्यसलाई चाहिँ प्रमोट गर्ने हो। अब 6 लाख 7 लाखमा 5 लाख रुपियाँमा इलेक्ट्रोनिक्स पढाइन्छ। नेपालको कन्सेप्टमा हेर्ने हो भने इलेक्ट्रोनिक्सले नेपालमा अलिकति जागिरहरू पाइरहेको छैन, किनभने इन्डस्ट्री छैन, अब टेलिकम्युनिकेसन्सहरू नयाँ आएको छैन होइन, अब तपाईँको अटोमेसनको खासै हामीले प्रयोग गरिरहेको छैन, अनि यो चिप्सहरूको म्यानुफ्याक्चरिङ यहाँ केही पनि छैन होइन। त्यो भएकोले गर्दा नेपालको कन्टेस्टमा हेर्दा गाह्रो छ। तर के हो भने अब अहिलेको म्यान पावर भनेको त ग्लोबल कन्टेस्टमा हेर्ने हो नि त। त्यो गर्ने हुँदाखेरि कुनै विषय पढ्दाखेरि जागिर पाइँदैन भन्ने होइन। जस्तै सिभिलको एउटा उदाहरण, नेपालमा त अझै पनि 80% त विकासै हुन बाँकी छ नि त। अनि त्यो विकासको इन्फ्रास्ट्रक्चर डेभलप गर्ने त सिभिल इन्जिनियरिङ होला नि त। हाइड्रो पावर होस् या जेसुकै होस्, सडक होस् होइन, ब्रिज होस्, टनल होस्, सिभिलै होला नि त।
सिभिल भनेको बढी सस्टेनेबल छ, हुन्छ,
बढी सस्टेनेबल छ। तर अहिले तपाईँले हेर्नु भने सिभिलमा पनि विद्यार्थी पाउनुहुन्न नेपालमा, किनभने तपाईँको
कुनै बेला त खोसाखोस भएर ठाउँ नै नपाइने हो।
विकासको कामहरू त हुनु पऱ्यो नि त होइन। तपाईँको बाटोको काम हुनु पऱ्यो, टनलको काम हुनु पऱ्यो होइन, बिल्डिङको काम हुनु पऱ्यो होइन। यस्तो कामहरू भइरह्यो भने खपत पनि हुने भयो विद्यार्थी। फेरि सबै नेपालमै खपत हुन्छन् भन्ने छैन नि। जस्तै आदि जस्तो या तपाईँको त्योभन्दा अलिक बढी त विदेशै पनि गइरहेछन्।
नेपालमा सङ्घीयता आएर पालिकाहरूको भूमिका भएपछि त्यो इन्जिनियरिङको चाहिँ इन्जिनियरहरू बढी चाहिने, अलिकति त्यसले चाहिँ केही न केही दुई चारवटा भयो भने इन्जिनियरिङ हरेक इन्जिनियर पालिकामा जाने, त्यसले केही सपोर्ट गरेको छ?
अब डेफिनेटली गरेको छ, तर फेरि त्यसको पनि एउटा के हुँदो रहेछ भने जो पालिकामै काम गरे इन्जिनियरले चाहिँ अब उनीहरूको राम्रै हुन्छ होइन। अब अरू इन्जिनियरले केही कामहरू गर्न पनि गाह्रो हुँदो रहेछ क्या। त्यो भएर अब पालिकाले खपत गर्छ, त्यसले राम्रो काम गर्यो, तर अरू इन्जिनियरले फेरि त्यहाँ लोकलकै केही काम गर्नु पर्यो भने चाहिँ अलिकति त्यो पालिकाकै इन्जिनियरलाई बढी मान्छेले प्रायोरिटी दिँदो रहेछन् क्या। जस्तै
अर्काको भूमिका सङ्कुचित गरिदियो।
तर ओभरअल चाहिँ अब त्यसलाई हामीले अब नेगेटिभ रूपमा भन्दा पनि किनभने पोजिटिभ रूपमै लिँदा राम्रो होला होइन।
हजुर हजुर।
तर जति अब अरूले पनि काम गर्ने मौका पाएको भए राम्रो हुन्थ्यो। जस्तै सिभिलमा हामीले अब अरू इन्जिनियरहरूले नक्साहरू बनायो भने त्यो पास नहुने सम्भावनाहरू पनि हुँदो रहेछ।
अब कार्यक्रमको अन्तिममा मैले यहाँलाई कन्फाइन नगरेको सवाल, एउटा अनस्ट्रक्चर्ड आफैले यहाँकै बढी सवाल होस् र चाहिँ राज्य सम्बन्ध र सरकार, अदालत अथवा कुनै होइन विद्यार्थी, अभिभावक, शिक्षाका सरकारवाला अथवा सङ्गठनहरूका मान्छे कसैलाई केही भन्न खोजेको या केही आफूले चाहिँ अति उठाउन खोजेको सवाल छ भने बताइदिनु।
मलाई चाहिँ अब दुईवटा कुरा भनौँ न होइन। एउटा चाहिँ कस्तो भने हाम्रो एजुकेसन सिस्टम चाहिँ अलिक ट्रेडिसनलै छ अझै पनि। विद्यार्थीले यो ट्रेडिसनल मेथड चाहिँ मन पराउँदैनन्। जस्तै अब हामीले पढ्दाखेरि हामीसँग इन्फर्मेसनको आधार भनेकै किताब हुन्थ्यो, अनि हामीले किताब चाहिँ रट्नु पर्थ्यो, किनभने त्यो इन्फर्मेसन दिमागमा राख्नलाई रट्नु पर्थ्यो। अहिले विद्यार्थीले यसो मोबाइल चलायो भने सबै इन्फर्मेसन लिन्छ। अनि अब हाम्रो एक्जामिनेसन सिस्टम चाहिँ कस्तो छ त भन्दाखेरि रट्नै पर्ने छ। त्यसले गर्दाखेरि अलिकति यो सिस्टम पनि चेन्ज हुनुपर्छ जस्तो लाग्छ होइन। यो चाहिँ अब युनिभर्सिटीले हेरिदियोस् होइन। कति विषयहरू इन्जिनियरिङमा कस्तो हुन्छ भने सपोर्टिङ सब्जेक्टहरू हुन्छ क्या, कोर होइन, सहायक विषयहरूलाई चाहिँ अब जुन अहिले युनिभर्सिटीले नि एक्जाम लिन्छ नि, त्यो नगरेर त्यस्ता विषयहरूलाई चाहिँ कलेजले नि एक्जाम लिने र कोर विषयहरूलाई चाहिँ तपाईँको युनिभर्सिटीले लिने भयो भने विद्यार्थीलाई कस्तो भने अलिकति बढी समय चाहिँ आफ्नो प्रोजेक्ट गर्नको लागि या मेन कोर विषयहरूमा चाहिँ टाइम दिनको लागि सजिलो हुन्थ्यो जस्तो लाग्छ। अहिले झन्डै झन्डै तपाईँले हेर्नुभयो भने एउटा सेमेस्टरमा 1.5 महिना विद्यार्थी एक्जाममा बस्छन्। झन्डै झन्डै 5 महिनाको सेमेस्टरमा या 6 महिनाको सेमेस्टरमा 1.5 महिनामा एक्जाम बस्नु भनेको त पढ्ने भन्दा जाँचको बढी समय भयो होला नि त। हो, त्यसलाई अलिकति हेरियो भने विद्यार्थी अलिकति अट्र्याक्टेड हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। अब सरकारलाई त त्यही भन्छु, अब जति हुन्छ शिक्षामा र स्वास्थ्यमा लगानी जति बढी हुन्छ सरकारको त्यति नै जनताहरू खुसी पनि हुन्छन् होइन। अब सब्सिडीहरूको कन्सेप्ट आयो भने अहिले 12 लाख रुपियाँ विद्यार्थीबाट लिइरहेछ भने 8 लाख मात्रै विद्यार्थीबाट लिन सक्यो भने अब त्यो विद्यार्थीले कसलाई प्रेज गर्छ त भन्दा त गभर्मेन्टलाई गर्छ नि त, सरकारलाई नै गर्छ नि त। अनि सरकार के हुने भयो, झन् सफल हुने भयो।
अब यो कर लगाइदिएछ 3%, 12 लाखमा फेरि 3% पनि जोड्नु पर्यो। त्यही युनिभर्सिटीलाई अनुरोध के हो भन्दाखेरि अलिकति समयअनुसारको इभ्यालुएसन सिस्टम चाहिँ हामीले गर्न सकियो। जस्तै विद्यार्थीलाई घोकन्ते भन्दा पनि प्रोजेक्ट बेसिसमा, प्रोजेक्ट वाइज मूल्याङ्कन गर्न सकियो भने प्रोजेक्टले फेरि धेरै कुरा समेट्छ क्या, म्याथमेटिक्स समेट्छ होइन, ड्रइङ समेट्ला, अरू आइडियाजहरू समेट्ला होइन। त्यसरी हामीले यो घोकन्ते जुन स्टाइल छ हामीले चाहिँ जाँचमा गएर लेखेर चाहिँ नम्बर ल्याउने, त्योभन्दा अलिक प्रोजेक्ट बेसमा है, अनि सहायक विषयहरूलाई चाहिँ धेरै युनिभर्सिटीले हेर्नुभन्दा पनि त्यो सम्बन्धित कलेजले हेऱ्यो भने विद्यार्थीको इभ्यालुएसन जुन मन्थ हुन्छ, जस्तै 1.5 महिना भएको ठाउँमा 15 दिन 16 दिनमा चाहिँ हामीले सकियो भने अरू टाइम के गर्छन् त विद्यार्थीले भने आफ्नै स्किल्सहरू इन्हान्स गर्नको लागि अब ट्रेनिङ लिने कि प्रोजेक्ट गर्ने कि होइन, या नयाँ कुरा सिक्ने कि, यसको लागि पर्याप्त समय हुन्छ र विद्यार्थीहरू पनि खुसी हुन्छन् जस्तो लाग्छ मलाई।
अन्तिममा यहाँले रिपिटेडली अभिभावकलाई अथवा विद्यार्थीलाई भनिरहनु पर्ने कुरा, केही कुरा चाहिँ यहाँबाट केही कुरा अपिल गर्ने कुरा, कमन कुरा सधैँ भनिरहनु पर्ने कुरा र चाहिँ केही अपिल छ भने त्यस्तो भनिदिनु।
मैले अहिले भन्दा चाहिँ के हो भने विद्यार्थी यसो हेर्दाखेरि यो जेनेरेसन अलिकति फरक छ क्या। हामी मिहिनेत गर्थ्यौँ, यो विद्यार्थीहरू चाहिँ कम मिहिनेत गर्छन्। अनि अब यहाँ टिचरले चाहिँ बढी मिहिनेत गर्नुपर्ने, विद्यार्थीले खासै मिहिनेत नगर्ने भएकोले र अब हाम्रो अब सिस्टम ट्रेडिसनलै छ, यसलाई हामीले अब आजको भोलि नै चेन्ज गर्न पनि सक्दैनौँ। र मेरो अब अपिल के हो भन्दाखेरि विद्यार्थीले मेहनत चाहिँ गर्नैपर्छ। नेपालीहरू संसारभरि चिनिएको भनेको मेहनतले हो। त्यही मेहनत गर्न छोड्यौँ भने पछाडि फेरि हामीले जुन अहिले एउटा इमेज राखेका छौँ, जस्तै नेपालीहरू बाहिर गएर पढ्दाखेरि जेनरली राम्रै एचिभ गरिरहेको हुन्छ, त्यो पार्टमा फेरि मिस होला होइन। र हामी नेपालीहरू मेहनती छन् भन्ने कुरामा चाहिँ फेरि विश्वास नगर्लान् भन्ने कुरा चाहिँ, त्यो भएर मेहनत गर्न चाहिँ छोड्नु भएन हामीले विद्यार्थीहरूले विशेष गरी।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको सङ्कल्पले चाहिँ नेपाली समाजलाई अर्थ राखोस् र यहाँका हरेक परियोजनाहरू सफल हुन्। यहाँको हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, फ्रन्टलाइन टिभीलाई धेरै धेरै धन्यवाद। अब मैले कान्तिपुर इन्जिनियरिङ कलेजको तर्फबाट श्रोताहरूमाझ यहाँमाझ चाहिँ आफ्नो केही कुराहरू राख्न एउटा मौका पाएँ, त्यसको लागि मैले इन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गरेँ, टिभीलाई धेरै धेरै धन्यवाद ज्ञापन गरेँ।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केशर प्रसाई, कान्तिपुर इन्जिनियरिङ धापाखेलका प्रिन्सिपल। उहाँसँग उच्च शिक्षा र इन्जिनियरिङ शिक्षाका केही सवालहरू हामी उजागर गर्ने कोसिस गऱ्यौँ र उहाँको सँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ उपस्थित भइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।